बुद्धले आफ्नो ज्ञान, दर्शन, शान्ति र मानवताको उपदेश विश्वमा सूर्यको किरण र चन्द्रमाको चाँदनी जस्तै फैलाए। घरदेश तथा परदेशबाट भोइस अफ रिपब्लिक हेरिरहनुभएका दर्शक महानुभावहरू, आउनुहोस् आज हामी विश्वलाई शान्तिको उपदेश दिने महामानव सिदाहा बुद्धको विषयमा लुकाएर राखेको ऐतिहासिक तथ्य खोतल्ने प्रयास गर्नेछौँ। तत्कालीन कपिलवस्तु राज्यका राजा शुद्धोधनले वर्णाश्रमी व्यवस्था स्वीकार्दै उच्च नीच सहितको वर्गीकृत समाजको सुरुवात गर्न लागेपछि राजकुमार सिदाहाले त्यसको विरोधमा आफ्ना पुर्खाले कैयौँ वर्षदेखि प्रचलनमा ल्याएको समानता, स्वतन्त्रता र भातृत्व सहितको मङ्गोल संस्कारको पक्षमा आवाज उठाउँदा 29 वर्षको उमेरमा सिदाहालाई देश निकाला गरिएको थियो। भेदभावप्रतिको विरोध, मानवताप्रतिको दृढता र दानवप्रतिको सङ्घर्ष सही हो वा होइन भन्ने विषयमा देश निकालामा परेको 6 वर्षपछि वर्तमान भारतको बोधगयाको बोधिवृक्षमुनि ध्यानमा लीन भएको अवस्थामा पूर्णिमाको रातको बिहानी प्रहरमा बोधिसत्व ग्रहण गरी सिदाहा बुद्ध बन्नुभएको थियो। सिदाहा बुद्धको जन्म भएको करिब 2568 वर्षको अन्तरालमा बुद्धको समानता, स्वतन्त्रता र भातृत्व सहितको अहिंसात्मक वैचारिक दर्शनको सहाराले संसार आधुनिकीकरण र वैज्ञानिकरणको चरम सीमामा पुगिसकेको छ। बुद्ध दर्शनको पहिलो हरफ Buddhism is only natural law अथवा बुद्ध दर्शन भनेको केवल प्रकृतिको एक नियम हो भन्ने युक्तिलाई संसारले ग्रहण गरेको छ। बुद्ध दर्शनले दिएको संसारको सबै मानव प्राणीहरू समान हुन्, यसैले समानता, सबै मानिसहरू स्वतन्त्र जन्मन्छ, यसैले स्वतन्त्रता र संसारको सबै मानवहरूको बीचमा भातृत्व कायम गर्न गराउनु पर्छ भन्ने सिदाहा बुद्धको असल र सच्चा ज्ञानलाई आज विश्वमा लुकाउन खोजिएको छ। 29 वर्षमा देश निकाला हुनुभन्दा पहिलेको सिदाहाको जन्मभूमि लुम्बिनी वर्तमान नेपाल र 29 वर्षमा देश निकाला भएर भेदभावप्रतिको विरोध, मानवताप्रतिको दृढता र दानवप्रतिको सङ्घर्ष सही हो वा होइन, स्वतन्त्रता, समानता र भातृत्वको बाटोको खोजीमा हिँड्नु भएको 6 वर्षपछि ज्ञान प्राप्त गर्नुभएको बोधगया वर्तमान भारत संसारको लागि शान्ति र मानवीयता सिकाउने मूल थलोको रूपमा परिचित गर्न गराउनु आजको आवश्यकता भइसकेको छ। वास्तविक बुद्धको परिचय र भ्रमलाई अब दुधको दुध पानीको पानी छुटाउनु पर्ने समय आइसकेको छ। हामीले अहिले सुन्ने गरेको र देखेको क्राइस्ट अलेक्जेन्ड्रियाको इजिप्टमा 6 वर्षको उमेरमा नै भिक्षु बनी बुद्ध दर्शनको अनुयायी भएर बुद्धकै समानता, स्वतन्त्रता र भातृत्वको सिद्धान्त फैलाउन थालेका थिए। उनको बुद्धिस्ट नाम नागा हमादी थियो, तर सम्राट र पुरोहितलाई नोक्सान पुग्ने भएर आर्यहरूबाट षड्यन्त्र भयो। क्राइस्टको मृत्युपछि उनकै शिष्य सेन्ट पलले पुरानो धम्मपद बाइबलमा विकृति ल्याएर नयाँ बाइबल प्रस्तुत गरेका थिए। संसार हतियारले र युद्धले आफ्नो कब्जामा लिन सकिन्छ र सन्तुष्टि प्राप्त गर्न सकिन्छ भन्ने हेतुले हतियार र निर्मम युद्धको भुमरीमा लिप्त सम्राट अशोकले कैयौँ युद्ध र भूमि प्राप्त गरिसकेपछि पनि शान्ति र सन्तुष्ट प्राप्त गर्न नसकेपछि ईसापूर्व 261 मा ओडिसाको कलिङ्ग युद्ध पश्चात हतियार धोएर बुद्धको पथमा लागेर बुद्ध दर्शन फैलाउने भ्रमण सुरु गरे। संसारकै ठूलो लोकतान्त्रिक संविधानको निर्माणकर्ता, जसले भारतलाई धर्मनिरपेक्ष बनाइदिए, उनै भीमराव अम्बेडकर जन्मदा हिन्दू संस्कारमा जन्मेर भोगेको पीडा र व्यथाहरूलाई बुझेर मर्दा हिन्दू नहुने प्रण गर्दै बौद्ध धर्मको प्रचार गर्नु मानव समाजको सेवा गर्नु हो। To preach the Buddhism is like to serve human society भन्दै 14 अक्टोबर 1956मा।
विजया दशमीकै दिन बोधिसत्व ग्रहण गरी हिन्दू आर्यहरूले दलित बनाएका 7 लाख दलितलाई एकै दिन बुद्ध पथमा लम्कन आह्वान गरेका थिए। इतिहासलाई चियाएर हेर्दा बुद्धको दर्शन आफैमा निस्वार्थ थियो, तर यही दर्शनको टेको लिएर आफ्नो स्वार्थपूर्ति गर्नेहरू पनि देखिन्छ। निस्वार्थ ढङ्गले बुद्ध दर्शनलाई फैलाउन लाग्ने सम्राट अशोकको नाम बुद्धको नामको पछि जोडिन्छ। हिन्दू धर्मको उच्च नीच व्यवस्था ढाल्ने एउटै मार्ग बुद्ध दर्शन हो भनेर बाटो देखाउने भीमराव अम्बेडकरको नाम पनि बुद्धको पछि पछि हामीले पढ्नै पर्ने भइसकेको छ। सिदाहा बुद्ध स्वयंले पूर्वजन्म पुनर्जन्ममा कहिल्यै विश्वास नै गरेका थिएनन्, न स्वर्ग नर्कको नै विश्वास गरे। सिदाहा बुद्धको त्रिपिटकमा उल्लेख संसारको चार वास्तविकता चार आर्य सत्यमा प्रयोग भएको आर्य शब्दले बुद्ध आर्य थिए भनेर दावी गर्न थालेका छन्। तिनीहरूलाई पनि विचारको झापड दिनुपर्ने बेला भएको छ। सन् 1885मा अमेरिकाका हेनरी स्टिल वाल्कटले बुद्धको 5 रङको झण्डा तयार गरिदिए। झण्डामा भएको सेतो रङले बुद्धको दाँत, रातो रङले बुद्धको रगत, निलो रङले निर्मल आकाश जस्तै बुद्धको केश, पहेँलोले बुद्धको चिवर, अनुहार र कलेजीले बुद्धको कलेजो बुझाउँदछ। यसले संसारभरमा अहिले भएको 3 रङ अथवा रेस, पहेँलो वर्णले मङ्गोल, कालो वर्णले नेग्रो र सेतो वर्णले आर्यन बुझाउँदछ। सिदाहा बुद्ध पहेँलो वर्ण अथवा रङको भएको कारण मङ्गोल थियो भन्ने कुरा हामीले सम्झनु र बुझाउनु पर्ने बेला आएको छ। बुद्धको दर्शन यसरी फैलिएको छ कि वैज्ञानिकहरू समेत बुद्ध दर्शन संसार बचाउने दर्शनको रूपमा ग्रहण गर्दै विश्व समाजलाई खबरदारी गर्न लागि परेका छन्। फ्राइडबर्ग युनिभर्सिटी जर्मनीका वैज्ञानिक फ्री क्याप्रले विश्वलाई बचाउने हो भने बुद्ध, विनाश गर्ने हो भने बम, वैज्ञानिकहरूले तुरुन्त निर्णय गर्नुपर्ने आजको आवश्यकता हो। There are two important extreme ways in this world to save this world from destruction. The scientists have to decide earlier that what way do you follow, Buddha or bomb भनेका छन्। यसैगरी आज विज्ञानको पिता भनेर चिनिने अल्बर्ट आइन्स्टाइनले पनि आजको वैज्ञानिक आवश्यकतालाई सुहाउने कुनै धर्म छ भने बौद्ध धर्म नै छ। In the modern world, if there is imperative to be keeping with the religion, that is Buddhism भनेर भनेका छन्। यिनै तथ्यहरूलाई दृष्टिगत गर्दा सम्राट अशोक भीमराव अम्बेडकर भन्दा पछि बुद्धको वास्तविकताको सूक्ष्म अध्ययन गर्दै सिदाहा बुद्धको जन्मभूमिमै बुद्धमाथि भएको अन्यायको विरुद्धमा आवाज उठाई न्याय दिलाउन र बुद्धले जसरी स्वर्ग नर्क हुँदैन भन्नुभए जस्तै म नि त्यस्तै देख्छु, माथि उभिएर हेर्छु खुल्ला आकाश देख्छु, तलतिर निहुरिएर हेर्छु विशाल धरती देख्छु, स्वर्ग नर्क देख्दिन। त्यसैले संसारको सबै मानवहरूले समानता पाउनुपर्छ भनेर मानव अधिकार र मङ्गोल अस्तित्वको खोजमा आफ्नो जीवन समर्पण गर्नुहुने महामानव डाक्टर गोपाल गुरुङ र उहाँको मङ्गोल दर्शनको संरक्षक मङ्गोल नेसनल अर्गनाइजेसनको विचार, सिद्धान्त र दर्शनलाई आत्मसात गरी बुद्धभूमिबाटै विश्व शान्तिको व्यावहारिक नारा दिनु आजको आवश्यकता हो।